आदरणीय दर्शक नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास स्वरूप टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर तपाईसम्म उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले तपाई सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7:05 बजे प्रसारण हुँदै आएको छ भने सोमबार बिहान 8:05 बजे पुनः प्रसारण गर्ने गरिन्छ। प्रिय दर्शक, आज चैत 20 गते विक्रम सम्वत 2013 साल चैत 20 गते बखान ऋण सहकारी समितिको स्थापना गरिएको दिनलाई सम्झेर आजको दिन राष्ट्रिय सहकारी दिवस मनाउने गरिएको छ। चितवन जिल्लाको पश्चिम क्षेत्र शारदा नगरमा रहेको अहिलेको बखान बहुद्देश्य सहकारी संस्था लिमिटेड नेपालकै पहिलो सहकारी संस्था हो। झापामा सहकारी अभियानको सुरुवात विक्रम सम्वत 2022 सालदेखि भएको इतिहास छ। बुधबारेमा स्थापित जनकल्याण सहकारी संस्था नै झापाको पहिलो सहकारी संस्था हो। झापामा स्थापित 900 भन्दा बढी सहकारी सङ्घ संस्थाहरूले तथा 15वटै स्थानीय तहहरू मिलेर आज 62औं राष्ट्रिय सहकारी दिवस मनाइएको छ। यो दिवसको अवसरमा साझा सहकारी मञ्च परिवारको तर्फबाट तपाई सम्पूर्ण सहकारी कर्मी तथा अभियन्ताहरूमा हार्दिक शुभकामना टक्र्याउँदछु। दर्शकवृन्द, सहकारी अभियानमा वर्षेनी आउने एउटा पर्व राष्ट्रिय सहकारी दिवसको बारेमा जानकारी गराउँदै अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। आजको अङ्कमा तपाईले कार्यक्रमको नियमित स्तम्भ सहकारी समाचार हेर्न पाउनुहुनेछ। दोस्रो सेगमेन्टमा आज झापा जिल्लाका विभिन्न भूगोलमा स्थापित सहकारी संस्थाहरूले उत्पादन, प्रवर्धन र बजारीकरणसँग जोडेर सुरु गरेका सफल प्रयासहरूलाई संक्षिप्त डकुमेन्ट्री निर्माण गरी तपाई समक्ष प्रस्तुत गरेका छौँ। र आजको अङ्कमा अन्तिम सेगमेन्टका रूपमा झापाको शिवशताक्षी नगरपालिका 11 दुधेमा आयोजित 62औं राष्ट्रिय सहकारी दिवसका मुख्य मुख्य झलकहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको पहिलो सेगमेन्ट सहकारी समाचार अबको प्रस्तुतिमा।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीमा सेवारत कर्मचारीहरूका लागि नेटवर्क तथा हार्डवेयर सम्बन्धी 3 दिवसीय तालिम प्रदान गरिएको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम समितिको आयोजनामा चैत्र 8 गतेदेखि 10 गतेसम्म बिर्तामोड कार्यालयको सभा हलमा तालिम सञ्चालन गरिएको हो। संस्थाको सञ्चालक समितिका सदस्य एवं शिक्षा तथा तालिम समितिका संयोजक डम्बर बहादुर बस्नेतको अध्यक्षतामा तालिम कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त तालिममा संस्थाका IT विभाग प्रमुख लीला राजकुवर, IT सहायक नवीन भण्डारी, भानुभक्त पोखरेल लगायतले सहजीकरण गर्नुभएको थियो। संस्थाका विभिन्न 33वटा कार्यालय तथा सेवा केन्द्रमा कार्यरत सम्बन्धित शाखामा कार्यरत 33 जनाले उक्त तालिम प्राप्त गरेको जनाइएको छ। बिर्तामोड स्थित 87 बहुमुखी सहकारी संस्थाले भावी कार्यदिशा एवं लक्ष्य निर्धारण गर्ने उद्देश्यले चैत्र 15 र 16 गते दीर्घकालीन रणनीतिक योजना कार्यशाला सम्पन्न गरेको छ। सो कार्यशालामा संस्थाको सञ्चालक समिति, लेखा समिति, विभिन्न विभागीय समितिहरू एवं शाखा समिति र कर्मचारीहरूको सहभागिता रहेको प्रबन्धक सन्तोष कुमार श्रेष्ठले जानकारी दिनुभयो। कार्यशालाको सहजीकरणका लागि काठमाडौँबाट सहकारी विज्ञ कुबेर निरौलालाई बोलाइएको थियो। सो कार्यशालामा सहभागीहरूलाई संस्थाको सञ्चालक समितिका सदस्य एवं शिक्षा तथा तालिम समितिका संयोजक ध्रुव कनालले शब्दद्वारा स्वागत गर्नुभएको थियो। संस्थाको सञ्चालक समितिका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रममा उहाँले दीर्घकालीन रणनीतिक योजना कार्यशाला आयोजना गर्नुको उद्देश्य र औचित्यमाथि प्रकाश पार्नु भएको थियो। 87मा आबद्ध शेयर सदस्यको वित्तीय एवं अन्य सामाजिक आवश्यकता परिपूर्ति गर्न सक्ने क्षमतावान संस्था बनाउन आवश्यक भएकाले सञ्चालक एवं समिति र कर्मचारीले यस्तो कार्यशालामा सहभागिता जनाउनु परेको अध्यक्ष श्रेष्ठको भनाइ थियो।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष रामचन्द्र उप्रेती एवं नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष टस बहादुर श्रेष्ठ, सचिव भूपाल बस्नेत एवं कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष रुद्रमणि श्रेष्ठ, प्रबन्धक सन्तोष कुमार श्रेष्ठ एवं श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेड परिवार, झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष कमल बहादुर बस्नेत, सचिव सुभाष भट्टराई एवं सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, झापा।
सहकारी समाचारको प्रस्तुतिपछि अब डकुमेन्ट्री प्रसारण गर्ने समय भएको छ। आज हामीले झापा जिल्लाका विभिन्न भूगोलमा स्थापित सहकारी सङ्घ संस्थाहरूले उत्पादन, प्रवर्धन र बजारीकरणसँग जोडेर सुरु गरेका सफल प्रयासहरूको संक्षिप्त डकुमेन्ट्री तयार गरेका छौँ।
आज चैत्र 20 गते अर्थात् 62औं राष्ट्रिय सहकारी दिवस। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ यो दिवस देशभर मनाइँदैछ। विक्रम सम्वत 2013 साल चैत्र 20 गते बखान ऋण सहकारी समिति स्थापना गरिएको दिनलाई सम्झेर यो दिवस मनाउने गरिएको हो। चितवन जिल्लाको पश्चिम क्षेत्र शारदा नगरमा रहेको अहिलेको बखान बहुद्देश्य सहकारी संस्था लिमिटेड नेपालकै पहिलो सहकारी संस्था हो। स्थानीय बासिन्दा बखान सिंह गुरुङ राप्तीधुन विकास आयोजना र किसानहरूका मध्यस्थकर्ता थिए। उनको नेतृत्वमा 60 जना मानिसहरू हरेकले 10 रुपैयाँ जम्मा गरेर बखान ऋण सहकारी समितिको स्थापना गरेको इतिहास छ।
आज नेपालमा 34,512वटा सहकारी संस्था र संघहरू सञ्चालनमा छन्। सहकारीमा हुने बचत तथा ऋणको कारोबारले मुलुकी अर्थतन्त्रमा आमूल परिवर्तन गरिसकेको छ। तर नेपालकै पहिलो बखान सहकारी संस्थाले भने अझै पनि तोरी खेती गरेर तथा तेल उत्पादन गरेर सदस्यहरूलाई उत्पादनसँग प्रत्यक्ष जोडिरहेको पाइन्छ। आज झापा जिल्ला सहकारी संघले पनि सहकारी संस्थालाई उत्पादन, प्रवर्धन र बजारीकरणसँग जोडेर सदस्यको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने बहसको उठान गरिरहेको छ। झापाको सहकारी अभियान विक्रम सम्वत 2022 सालदेखि सुरु भएको हो। बुधबारेमा स्थापित जनकल्याण सहकारी संस्था झापाको पहिलो सहकारी हो भने सोही वर्ष झापा जिल्ला सहकारी संघको पनि स्थापना भएको हो। सहकारी संस्थालाई उत्पादन प्रवर्धन र बजारीकरणसँग जोड्न सकिन्छ भन्ने बहसको सिलसिलालाई जोड्न यहाँ झापाका केही सहकारी संस्था र तिनले अवलम्बन गरेका सफल प्रयासलाई संक्षिप्तमा प्रस्तुत गरिएको छ।
गाई भैँसीको दुध मानवका लागि अमृत सम्मानको पदार्थ हो। केही वर्ष अघिसम्म झापावासीले प्रशोधित दुध तथा दुग्धजन्य वस्तुहरूको उपभोग गर्न पाउने अवस्था थिएन। नेपाल बहुद्देशीय सहकारी संस्था एनएमसीले मेचीनगरको इटाभट्टामा आफ्नै स्वामित्वमा डेरी उद्योग सञ्चालन गरेपछि यो हामीलाई अवसर जुरेको छ। करिब 15 करोड रुपैयाँको लगानीमा एनएमसीले 2072 सालमा डेरी उद्योग खोलेर सहकारीले उत्पादन, प्रशोधन र बजारीकरणको क्षेत्रमा काम गर्न सक्छन् भन्ने गतिलो उदाहरण प्रस्तुत गरेको छ। एनएमसी डेरी उद्योगले एनएमसी डेरी पार्लर मार्फत प्रशोधित दुध, दही, योगार्ट, आइसक्रिम, घिउ, पनिर, खुवा, मिठाई आदि उपभोक्तासम्म पुर्याइरहेको पनि छ।
यसरी नै अर्जुनधारा नगरपालिका 8मा रहेको पूर्वार्ध कृषि सहकारीले सञ्चालन गरेको डेरी उद्योगले दुध तथा दुग्धजन्य पदार्थको प्रशोधन तथा बजारीकरणमा सहकारीको अग्रसरता झल्काउँछ। 2065 सालमा स्थापित सो सहकारी संस्थाले किसानबाट उत्पादित दुधले उचित बजार नपाउँदा डेरी फार्म सञ्चालन गर्नु परेको सञ्चालकहरूको भनाइ छ। पूर्वार्ध सहकारी संस्थाको कार्ययोजनालाई कृषि मन्त्रालयको प्याक परियोजनाले आर्थिक अनुदान दिएपछि डेरी उद्योग सञ्चालनमा ल्याइएको हो। सो डेरीबाट पनि प्रशोधित दुध, दही, योगर्ट, घिउ, पनिर उत्पादन भई उपभोक्तासम्म पुर्याउने गरिएको छ।
आज झापाका 3500 भन्दा बढी किसानहरू डेरी उद्योगसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। तिनले उत्पादन गरेको दुध बजार मूल्यभन्दा राम्रो दाममा डेरीले किनिदिएर किसानलाई प्रोत्साहित पनि गरिरहेको छ। डेरी उद्योगको स्थापनाले पशुपालक किसान मात्र लाभान्वित भएका छैनन्। चिस्यान केन्द्रका सञ्चालक तथा घर गोठमा पुगेर दुध सङ्कलन गरी डेरीसम्म ल्याउने ग्वालाहरूले पनि राम्रो रोजगारी पाएका छन्। यी दुई डेरी उद्योगका कारण जिल्लामा सञ्चालित कतिपय कृषि सहकारी संस्थाहरूले उत्पादन तथा सङ्कलन गरेको दुधले पनि उचित बजार पाउन थालेको छ।
कृषिजन्य वस्तु उत्पादनका दृष्टिले झापा अग्रणी जिल्ला हो। कृषि सहकारी संस्थाहरूले मौसमी रूपमा गर्ने कृषि कर्म बाहेक जिल्लाका कतिपय सहकारी संस्थाहरूको मुख्य काम नै कृषि उपज, बिउ बिजन उत्पादन, भण्डारण एवं बजारीकरण गर्ने रहेको छ। गौरादहको महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले सदस्यहरूकै जमिनलाई चाक्लाबन्दी गरेर सामूहिक खेती प्रणाली अपनाएको छ। संस्थाले सदस्य मार्फत प्राप्त गरेको 135 बिघा मध्ये 85 बिघा जमिनलाई चाक्ला बन्द गरी धान, मकै, गहुँ, तोरी जस्ता कृषि उपज उत्पादन गर्ने गरिएको अध्यक्ष मीना कुमारी ढकालको भनाइ छ। यसका अलावा पशुपालन, माछापालन, दुग्ध उत्पादन तथा सङ्कलन एवं धान, तोरी, दलहनको बिउ बिजन उत्पादनमा उल्लेख्य योगदान गरिरहेको पाइन्छ।
मेचीनगर नगरपालिका 7 इटाभट्टामा सञ्चालित मेची कृषक बहुमुखी सहकारी संस्थाले सामुदायिक पोस्ट हार्भेस्ट सञ्चालन गरेर उन्नत जातको बिउ बिजन उत्पादन तथा बजारीकरण गरिरहेको छ। यो वर्ष विभिन्न 10 प्रजातिका धानको 400 मेट्रिक टन गुणस्तरीय बीज उत्पादन गरिएको छ। मकै, तोरी, गहुँ, राजमा जातका करिब 100 मेट्रिक टन बीज उत्पादन गरिएको व्यवस्थापक दीपक काफले बताउनुहुन्छ। मेची कृषक बहुमुखी सहकारी संस्थाका उपाध्यक्ष तथा सामुदायिक पोस्ट हार्भेस्ट सञ्चालन समितिका संयोजक दुर्गाप्रसाद सापकोटाका अनुसार संस्थामा आबद्ध 200 हाराहारीमा अगुवा किसानले विषादी नहालेको अर्ग्यानिक तथा गुणस्तरीय धान, गहुँ, मकै, राजमा आदिको बीज उत्पादन गरेर संस्थालाई उपलब्ध गराउँछन्। पोस्ट हार्भेस्टमा त्यसको प्रशोधन तथा भण्डारण गरिन्छ र संस्थाले बजारीकरणको काम गरिरहेको छ।
बिर्तामोडको पूर्णिमा कृषि सहकारी संस्थाले आफ्नो नाम र उद्देश्य अनुसार कृषि कर्म गरिरहेको छ। पुँजी निर्माणका लागि बचत तथा ऋणको काम गर्दै संस्थाले आफ्नै सदस्यको 1.5 बिघा जमिन भाडामा लिएर माछा पोखरी, कुखुराको खोर तथा तरकारी उत्पादनको व्यवस्था मिलाएको छ। संस्थाका अध्यक्ष छविलाल विश्वकर्माका अनुसार 5 कट्ठा र 3 कट्ठा क्षेत्रफलका दुईवटा माछा पोखरी छन्। पोखरीमा नैनी, रहु जस्ता लोकल जातका माछा पालिएका छन्। त्यहाँ उत्पादित माछाले बिर्तामोडका उपभोक्तालाई अर्ग्यानिक र फ्रेस स्वाद पस्किरहेको छ। सो कृषि फार्ममा साना ठूला गरी करिब 2200 जति ब्रोइलर जातका कुखुरा पनि पालिएका छन्।
यसरी नै बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा सञ्चालित ऊर्जाशील कृषि सहकारी संस्थाले गाई फार्म खोलेर बिर्तामोडका बासिन्दालाई मिसावट रहित कच्चा दुध उपलब्ध गराउने गरेको छ। 2070 साल पौष महिनादेखि सुरु भएको यो संस्थामा हाल 70 जना सेयर सदस्य रहेका छन्। हल्दीबारीमा 1 बिघा जमिन खरिद गरेर संस्थाले गोठ निर्माण गरिसकेकाले अब 100वटा दुधालु गाईलाई पालेर उपभोक्तालाई मिसावट रहित शुद्ध दुध बिक्री गर्ने कार्यमा संस्था निरन्तर रहेको अध्यक्ष युवराज दाहालको भनाइ छ।
कृषिजन्य उत्पादनकै रूपमा शिवसतासी नगरपालिका वार्ड नम्बर 11 स्थित दुधेमा सतासी महिला मौरी पालन सहकारी संस्थाले गुणस्तरीय मह उत्पादन तथा प्रशोधन गरी बिक्री वितरण गरिरहेको छ। 2060 सालमा मौरी पाल्दै गरेका दुईजना किसानबाट अभिप्रेरित भई मौरी पालनमा लाग्दा आज यहाँका 120 परिवारसँग 700 घरभन्दा बढी मौरी गोला रहेको तथ्याङ्क छ। 2064 सालमा 300 केजी मह उत्पादन हुँदा बिक्रीका लागि झोलामा महका डब्बा बोकेर बजार बजार धाउनुपर्ने बाध्यतामा रहेका 87 महिला मौरी पालन सहकारीका सदस्यहरूले यति बेला वार्षिक 10,000 केजी भन्दा बढी उत्पादन गर्दा पनि माग पूरा गर्न नसकेको व्यवस्थापक देवी दाहाल बताउनुहुन्छ। पछिल्लो समय सहारा नेपाल साको समेतको संलग्नतामा यहाँ प्रदेश स्तरीय मह प्रशोधन उद्योग सञ्चालनको तयारी गरिएको छ। 87 महले पूर्वको पहाडी भूभाग ताप्लेजुङदेखि काठमाडौँ, पोखरा, चितवन जस्ता सहरी क्षेत्रमा आफ्नो उत्पादन पुर्याएको व्यवस्थापक देवी दाहालको भनाइ छ।
नगदे बालीका रूपमा परिचित चिया खेती गर्ने साना किसानले चियापत्तीको उचित बजार मूल्य नपाएपछि झापाली साना चिया किसानहरू मिलेर उद्योग नै स्थापना गरेका छन्। साना किसान चिया उत्पादक सहकारी संस्था हल्दीबारी 2 को सदस्य रहेका हल्दीबारी तथा जलथलका साना चिया किसानहरूले सेयर स्वरूप 1 करोड 90 लाख योगदान गरेका छन्। किसानले यस्तो सक्रियता देखाएपछि नेपाल सरकारले पनि 4 करोड रुपैयाँ भन्दा बढी वित्तीय अनुदान प्रदान गरेको अध्यक्ष हर्कबहादुर तामाङ बताउनुहुन्छ। किसानबाट सङ्कलित सेयर, संस्थाको कोष, बैंकले गरेको ऋण प्रवाह र सरकारी अनुदान गरी 12 करोड रुपैयाँ खर्चेर चिया उद्योग सञ्चालनमा ल्याइएको हो। उद्योग आसपासका 300 बिघा हाराहारी जमिनमा चिया खेती गर्ने 118 जना साना चिया किसानहरू मिलेर कारखाना सञ्चालन गरिएको अध्यक्ष हर्कबहादुर तामाङको भनाइ छ। नवस्थापित कारखानाको क्षमता वार्षिक 5 लाख केजी सिटिसी चिया उत्पादन गर्ने रहेको छ। सो सहकारीमा आबद्ध सेयर सदस्यहरूले विगत वर्षहरूको तुलनामा हरियो चियापत्तीको मूल्य पनि राम्रो पाउन थालेको जानकारी दिएको छ। झापाको पृथ्वीनगर, बाहुनडाँगी र हल्दीबारीको पाराखोपीमा स्थापित अरू केही सहकारीहरूले पनि चिया कारखाना, प्रशोधन कारखाना, प्याकेजिङ एवं बजारीकरणको काम गरिरहेका छन्।
बिर्तामोडको 87 बहुमुखी सहकारी संस्था लिमिटेडले आफ्नै भवनमा सञ्चालन गरेको 87 डिपार्टमेन्ट स्टोर सहकारी संस्थाले सञ्चालन गरेको देशकै एउटा उदाहरणीय पसल हो। 2066 साल असोजमा यसको स्थापना गरिएको हो। बिर्तामोडको बुधबारे बजार नजिकै सञ्चालित 87 डिपार्टमेन्ट स्टोरमा दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, दाल, तेलन लगायत कस्मेटिक, भाँडाबर्तन, सजावटका सामग्रीहरू बिक्री गरिन्छ। सहकारीले सञ्चालन गरेका यस्ता पसलहरू सफल नभएको दृष्टान्तलाई हेर्दा यो नेपालकै एउटा उदाहरणीय संस्था बनेको छ। सामान्य दिनहरूमा दैनिक 3 लाख रुपैयाँसम्म र चाडपर्व नजिकै आउन लागेका समयमा यसको डबल व्यापार हुने गरेको संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठको भनाइ छ।
झापा जिल्ला सहकारी संघले आफ्नो सदस्य संस्थाका सञ्चालक तथा प्रतिनिधिहरूलाई समय समयमा नेतृत्व विकास, क्षमता विकास एवं सहकारीका अनेकन आयामहरूमा तालिम प्रदान गरिरहेको छ। जिल्ला संघले गत फागुन 16 गतेदेखि 22 गतेसम्म जिल्लाका विभिन्न स्थानमा सञ्चालन गरेको तालिम सप्ताहबाट 1000 भन्दा बढी सहकारी कर्मी लाभान्वित भएका छन्। यसरी नै जिल्ला संघले झापाको सहकारी अभियानलाई गुणस्तरीय बनाउन यसै वर्षदेखि 84 बुँदे झापा कोअप स्ट्यान्डर्ड कार्यान्वयनमा ल्याएको छ। संघसँग आबद्ध कम्तीमा 50वटा सहकारी संस्थालाई क्षमतावान एवं गुणस्तरीय बनाएर झापाको सहकारी अभियानलाई मुलुककै नमुना बनाउने प्रयासमा जिल्ला सहकारी संघ अग्रसर रहेको अध्यक्ष गणेश ढकालको भनाइ छ।
हामी सहकारीका सदस्यहरू आफै उत्पादक, वितरक अनि उपभोक्ता पनि हौं। झापा जिल्ला सहकारी संघले सहकारी संस्थाहरूलाई विशिष्टीकृत संघ मार्फत एउटै थलोमा जोडेर उत्पादन, प्रशोधन, भण्डारण र बिक्री वितरणको सञ्जाल तयार गर्ने योजना बनाएको छ। यस्तो योजनाको परिपूर्णका लागि तपाई हामी सबैले अभियानमा एकाकार हुनुपर्ने आवश्यकता छ।
सहकारीलाई समृद्धिको पहिलो आधार बनाएर समाजवादी वितरण प्रणालीको आधार एवं सामाजिक सांस्कृतिक विकासको आधार बनाउनु आजको आवश्यकता पनि हो। यसका लागि हामीसँग उपलब्ध साधन र स्रोतको परिचालन गरी सहकारी मार्फत समृद्धिको यात्रामा लाग्न अब ढिलो गर्न हुँदैन।
दर्शकवृन्द, वृत्तचित्र हेरिसकेपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाई सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष सुब्रत नेउपाने, सचिव दिपेश कुमार धौराली एवं शिक्षा बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड, झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष नवीन खरेल, सचिव डिलीराम प्रसाई एवं विराट अर्जुन उपभोक्ता सहकारी संघ लिमिटेड परिवार, बिर्तामोड, झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष भवानी प्रसाद दंगाल, सचिव विश्वेश्वर प्रसाद लामिछाने एवं हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड, झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष गणेश ढकाल, सचिव युवराज ढकाल एवं झापा जिल्ला सहकारी संघ लिमिटेड परिवार।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष घनश्याम अधिकारी, सचिव लीला प्रसाद भण्डारी एवं जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेड परिवार, झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष तुलसीराम पौडेल, सचिव हरि बुढाथोकी एवं मेची कृषि बहुमुखी सहकारी संस्था लिमिटेड परिवार, मेचीनगर 7, इटाभट्टा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष केशमाया थोब्रा, व्यवस्थापक देवी कुमारी दाहाल एवं सतासी महिला मौरी पालन सहकारी संस्था लिमिटेड परिवार, शिव शताक्षी 11, दुधे, झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष कुमारमणि पोखरेल, सचिव शिवकुमार कणेल एवं पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, कन्काई 3, सुरुङ्गा, झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष छविलाल विश्वकर्मा एवं पूर्णिमा कृषि सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड, झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष यामकुमार चुडाल, सचिव मेघराज बास्तोला एवं सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड, झापा।
श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। फोन नम्बर 023540587।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट स्वरूप झापाको शिवशताक्षी नगरपालिका 11 दुधेमा आज आयोजित 62औं राष्ट्रिय सहकारी दिवसका मुख्य मुख्य झलकहरू।
झापा मात्रै नभएर यो प्रदर्शनी स्थलमा मोरङको उत्पादन, इलामको उत्पादन, पाँचथरको उत्पादन समेत त्यहाँका सहकारीका साथीहरूले ल्याउनु भएको कुरा म अनुरोध गर्न चाहन्छु। हालसम्म झापा जिल्लाका केही सहकारी संस्थाहरूले नमुनाको रूपमा भए पनि केही उद्यमशीलता हाम्रा बीचमा प्रस्तुत गरेका छन्, केही उत्पादनहरूको बजारीकरण गरेका छन्, उद्योग सञ्चालन गरेका छन्, सामूहिक खेती प्रणालीलाई व्यवस्थित ढङ्गले अगाडि बढाएका छन्। त्यसलाई भिडियो मार्फत पनि हामी प्रस्तुत गर्दैछौँ। हाम्रा आदरणीय प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूका निमित्त हामीले मञ्चतर्फैबाट फर्काएर त्यो भिडियो प्रस्तुत गर्नेछौँ भने समग्र अन्य सहकारी कर्मी साथीहरूका निमित्त पनि एलइडी मार्फत प्रस्तुत गर्ने गरी त्यसलाई व्यवस्थापन गरिएको छ। समग्रमा यस पछाडि हामीले झापाको सहकारी अभियानलाई अब उत्पादन, उद्योग र बजारीकरणतर्फ लाने किसिमको मनोविज्ञान तयार गर्ने, त्यो अभियान सुरु गर्ने सोच अगाडि बढाउने, त्यो सोचलाई चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ कामलाई अगाडि बढाउने काम हामी आजैबाट उद्घोष गर्ने गरी यो कार्यक्रमको आयोजना गरिएको कुरा यहाँहरूको बीचमा अनुरोध गर्दै यो भव्य कार्यक्रममा यो उपस्थितिका निमित्त प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
2013 साल चैत्र 20 गते बखान ऋण सहकारी समिति स्थापना गरिएको दिनलाई सम्झेर यो दिवस मनाउने
गरिएको छ।
गाई भैँसीको दुध मानवको लागि अमृत समानको पदार्थ हो। केही वर्ष अघिसम्म
सहकारिताको विकास, प्रवर्धन, उन्नति, प्रगतितर्फ प्रत्येकको भूमिका, प्रत्येकको जिम्मेवारी अब त्यत्तिकै महत्त्वपूर्ण र अपरिहार्य रहेको कुरा यहाँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले प्रयास गरिरहेका छौँ क्यान्सर के हो, यो रोगको बारेमा जनचेतना फैलाउने र क्यान्सर भन्ने रोग लाग्ने बित्तिकै हाम्रो मृत्यु हुँदैन, यानि कि पेसेन्टको मृत्यु हुँदैन। चाँडै डिटेक्ट भयो भने, सुरुमै यसको बारेमा परीक्षण गर्न सकियो भने क्यान्सर रोग लागेका व्यक्तिहरूले पनि आफ्नो आयु लामो बनाउन सक्नुहुन्छ, स्वस्थ तरिकाबाट बाँच्न सक्नुहुन्छ भन्ने जनचेतना हामीले क्यान्सर केयर नेपालबाट नेपालभरि फैलाउने प्रयास गरिरहेका छौँ।
के हो भने त्यो चाहिँ अवेरनेसको, जनचेतनाको खाँचोले गर्दा जस्तो लाग्छ। यसको बारेमा हामीले जति धेरै कुरा गर्यौँ, जति धेरै बुझ्यौँ, त्यसबाट हामीलाई बच्नलाई सजिलो हुन्छ।
सदस्य र जनतालाई ब्युँझाउने कसी, सदस्य र जनतालाई ब्युँझाउने कसी।
उपस्थित महानुभावहरू,
63 लाख भन्दा बढी सदस्यहरू सहकारीमा आबद्ध भएर अगाडि बढिरहनु भएको छ। आज हामी रोजगारका हिसाबले हेऱ्यौँ भने पनि 60,000 भन्दा बढी आज सहकारीको माध्यमबाट रोजगार प्राप्त गर्नुभएको छ। अझ त्योभन्दा महत्त्वपूर्ण उपलब्धि आज हाम्रा महिला दिदीबहिनीहरूको यहाँ उपस्थिति हेऱ्यौँ भने पनि 50% भन्दा बढी महिलाहरूको उपस्थिति सहकारीमा छ। आज महिला सशक्तिकरणको कुरा गरिरहँदाखेरि हामीले त्यो योजनालाई पुरा गर्न सहकारीको माध्यमबाट अझ प्रभावकारी हुने तपाईँ हाम्रो सहभागिता र सक्रियताले देखाइरहेको छ। त्यस हिसाबले पनि सहकारी अत्यन्तै उपलब्धिमूलक ढङ्गले अगाडि बढिरहेको छ। स्वाभाविक हिसाबले अगाडि बढ्दा सहकारीका 62 वर्षमा विभिन्न आरोह अवरोहहरू पार गरेको छ सहकारीले।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा हेर्न, सुन्न र पढ्न पाउनुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष नवीन खरेल, सचिव डिल्लीराम प्रसाई एवं विराट अर्जुन उपभोक्ता सहकारी संघ लिमिटेड परिवार, बिर्तामोड, झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष भवानी प्रसाद दंगाल, सचिव विश्वेश्वर प्रसाद लामिछाने एवं हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड, झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष गणेश ढकाल, सचिव युवराज ढकाल एवं झापा जिल्ला सहकारी संघ लिमिटेड परिवार।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष घनश्याम अधिकारी, सचिव लीला प्रसाद भण्डारी एवं जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेड परिवार झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष टस बहादुर श्रेष्ठ, सचिव भूपाल बस्नेत एवं कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष तुलसीराम पौडेल, सचिव हरि बुढाथोकी एवं मेची कृषि बहुमुखी सहकारी संस्था लिमिटेड परिवार, मेचीनगर 7 इटाभट्टा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष केशमाया थोब्रा, व्यवस्थापक देवी कुमारी दाहाल एवं सतासी महिला मौरी पालन सहकारी संस्था लिमिटेड परिवार, शिव शताक्षी 11 दुधे झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष कुमारमणि पोखरेल, सचिव शिवकुमार कणेल एवं पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, कन्काई 3 सुरुङ्गा झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष छविलाल विश्वकर्मा एवं पूर्णिमा कृषि सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष यामकुमार चुडाल, सचिव मेघराज बास्तोला एवं सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष रुद्रमणि श्रेष्ठ, प्रबन्धक सन्तोष कुमार श्रेष्ठ एवं श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेड परिवार झापा।
हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष सुब्रत नेउपाने, सचिव दिपेश कुमार धौराली एवं शिक्षा बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड, झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ।
अध्यक्ष कमल बहादुर बस्नेत, सचिव सुभाष भट्टराई एवं सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, झापा। हार्दिक शुभकामना। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल नाराका साथ मनाउँदै गरिएको 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा तपाई आम सहकारी कर्मी एवं सहकारी अभियन्ताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं।
समृद्ध राष्ट्र निर्माणको लक्ष्यमा पुग्न नेपालको सहकारी अभियानलाई थप सशक्त एवं सार्थक बनाऊ। अध्यक्ष रामचन्द्र उप्रेती एवं नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, झापा।